यहाँहरू सबैलाई नमस्कार। हामी चाहिँ अहिले बाटो निर्माण गर्न गइरहेका छौँ। बाटोका झाडीहरू फाँड्न यहाँ दाईहरू हुनुहुन्छ, हाम्रो दाई जनप्रतिनिधि दाई पनि हुनुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ, भाइहरू, भतिज, मामाहरू,
हामी कोदालो ल्याएर उपस्थित छौँ बाटो खन्नको लागि।
मेरो यहाँ छ नि फेरि।
हामी सबै यति छौँ। मैले केही कुरा दाईलाई सोध्न जान्छु। दाई, यो हामीले जुन बाटो सिद्धको बाटो बनाउन जाँदैछौँ, यो बाटो खासमा किन बनाइँदैछ मलाई थोरै छोटोमा भनिदिनुहोस् न।
सर्वप्रथम त म धनञ्जय गोत्रीय भण्डारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु। र हामीले यो जुन बाटो सिद्ध उहिले हाम्रो परम्परादेखि हाम्रा बाउबाजे पुर्खाहरूले गर्दै आएको कुरा सिद्ध बोलाउने र औँसीको दिन सिद्धलाई चाहिँ बोलाउने भन्ने एउटा प्रचलन भएको कारणले आज हामी
नऔसी पञ्चमी
औँसी भएको औँसीको लागि औँसीको दिन अब चाहिँ हामीले यो सिद्धको बाटो खन्ने चलन
हो र।
चलिआएको
परम्परादेखि आएको चलिरहेको थियो होइन। र अहिले हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा चाहिँ तल्लो माक्रे बोलाउने भन्ने आधा जनता त्यता जाने र आधा यता आउने गरी चाहिँ त्यो चाहिँ हामीले गर्न लाग्यौँ। र विशेष गरेर हाम्रो चाहिँ हाम्रा भण्डारी दाजुभाइ हामी एउटा कुल मान्ने हरेक कुराहरू गर्ने अब चाहिँ त सोच त छ, तर चाहिँ हामीले श्रमदान गर्ने कुरामा हामी चाहिँ अलिकति अग्रसरता देखाउन सकेनौँ र यसमा दुःख लाग्छ। र चाहिँ हामीले हाक उर्जी लगाएर ठाउँ ठाउँमा अब त्यो आफ्ना आफ्ना झाला तगलाहरू साफ गर्नुहोस् भन्दा पनि बाटो बाटोमा सिस्नाका घारीहरू त्यसै छन्, अब चाहिँ अजमरीका बुटाहरू त्यस्तै छन्। अब चाहिँ तिनी चाहिँ सरसफाइ गरिदिनुहोस् भन्दा पनि यहाँको जनचेतना अलिकति जाग्न सकेन र यसलाई म दुःख प्रकट गर्न चाहन्छु। र भोलिका दिनहरूमा हामीले चाहिँ नयाँ कुराहरूलाई लिएर हामीले चाहिँ एउटा कुलघर बनायौँ, हरेक कुराहरूलाई एउटा चाहिँ पर्यटक स्थलको चाहिँ उद्गम स्थल भण्डारीहरूको भनेर चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न खोज्ने र हामी आफै हाम्रो भण्डारी दाजुभाइ नै आफ्नो चाहिँ एउटा संस्कारलाई गरौँ त भनेर भन्दाखेरि पनि नजाँदाखेरि अलिकति मलाई दुःख लाग्छ यस विषयमा।
ए, अनि तपाईँले भन्नुहोस् दाइ, अब यस्तो यस्तो समस्यालाई समाधान गर्न कसरी अगाडि बढ्यौँ भने हामीले सफलता हासिल गर्न सक्छौँ?
धन्यवाद भन्नु।
अन्तिरको हामी अलि दोस्रो पुस्ताको मान्छेहरूले त हामीले अन्तिरको पुस्ताको देखेर हामीले सिद्धको बाटो माक्रेको बाटो खन्ने चलन अन्तिरदेखि गरिआएको हामी गर्न पर्छ, यो नगरी हुन्न भनेर हामी त लागि पर्छौँ। अहिलेको युवा स्तरको मान्छेहरूले हामीले गरेका काम देखेर उहाँहरूले पनि हाम्रो साथमा लागेर कहाँदेखि हाम्रो सिमाना कहाँदेखिबाट खन्न पर्छ भन्ने उहाँहरूले पनि हाम्रो साथ दिएर उहाँहरू पनि त्यो अन्तिरको परम्परालाई जोगाउँदै जानुपर्छ। सिद्धको बाटो हाम्रो 5-4 वर्षमा हुने दिवालीमा हामीले सिद्ध माग्रेको बाटो खन्न पर्छ भन्ने भन्छु मैले।
ल, धन्यवाद हजुरलाई। त्यसपछि अब नयाँ पुस्ताहरूतर्फ म गएँ। अब के के गर्यो भने चाहिँ हामीले पुराना बाआमाहरूले, अभिभावकहरूले गर्दै आएको कुरालाई चाहिँ हामीले पनि फलो गरेर कसरी अगाडि बढ्न सकिन्छ बाबु, कस्तो लाग्छ?
हामीले फलो गर्ने भनेको अब हामीभन्दा अग्रज व्यक्तिहरूसँग हामीले सिक्दै जाने हो। त्यो चाहिँ म पहिलोपटक आएको छु अहिले। अब कहाँ हो हाम्रो सिमाना, कहाँदेखि खन्नुपर्छ, कसरी हुन्छ, अब अहिले सिकाउनु भयो भने हामीले अर्को पटक चाहिँ हामी उहाँहरू उपस्थित नभए पनि हामीहरू चाहिँ आफै उपस्थित भएर पनि गर्न सकिन्छ। त्यो कारणले चाहिँ अहिले हामी साथैमा अग्रज व्यक्तिहरूसँग, बुढापाकाहरूसँग, बुवाहरूको सम्मान व्यक्तिहरूसँग हामी जाँदैछौँ। म धेरै त बोल्न जानिनँ, अरू युवाहरूलाई सोध्नुहोस्।
उहाँहरूको अनुभवसहित, उहाँहरूको ज्ञानसहित हामीले पनि जाने।
हजुर हजुर, ज्ञान सिक्दै अहिले।
ल, धन्यवाद सबैलाई।
हाम्रो पराजुली भाइ पनि आएको छ होइन, उसलाई पनि।
हस्, पराजुली पनि हुनुहुन्छ उहाँ।
ल, हुकुम पराजुलीलाई पनि म अनुरोध गरेँ, के कसरी अगाडि बढ्दा राम्रो होला भाइ?
हो क्या, म जान्दैन यस्ता कुरा।